महा बिरुपाक्ष। ओहो, पापले थिचिसक्यो मलाई, किचिसक्यो नि मलाई, किची थिचिसक्यो मलाई, थिचिसक्यो थिचिसक्यो। म आफ्नो पिताश्रीलाई खोज्न जाँदा म आफै परदेशी पर्यो।
पर्सादको मुनि
फेरि मलाई खोज्न भनेर आमाको यात्रा सुरु भयो।
कलिको सुरुवात।
म आउने आमा जाने पर्यो। एक बिच रातको अवस्थामा एक ओडारमा बास पर्यो। अन्ध मुष्टि अन्धकारले गर्दा मैले को को चिनिन, बैंसको आँखा हुन्न, मलाई बैंसले मतमत पार्यो। मैले कुनै इन्द्रलाई रोक्न सकिन। आमा माथि मैले सम्पर्क गर्न पुगे। बिहान उठ्दा त आमा रचित म बिरुपाक्ष र मलाई धेरै पापले गर्दाखेरि अब मेरो आयु सकिन आँटी सक्यो। अब ठुला ठुला यज्ञ गरेर केही रोकथाम गरे मात्रै, नत्र भने म बिरुपाक्षको पहिलो पहिलो वचन सुन सुन, मैले यसै अङ्गमा आहा हेर 54 साल हेर हेर पुस 14 गते पनि दोहोऱ्याइदिएँ, 13 गते पहिलो बाढी हो। तर गरेन अब गरेनौ भने
खिच्या।
म बिरुपाक्ष हुँ, म बिरुपाक्ष हुँ। म यस्तो ओहो 100 वर्षको बुढो मान्छेलाई म त 16 वर्ष ठिटो बनाइदिन्छु। म त 80 वर्षको बुढी मान्छेलाई त 16 वर्ष युवती तरुनी बनाइदिन्छु। ओहो, धर्म कर्ममा त मनै नलाग्ने बनाइदिन्छु म त। शालिग्राम भने के हो, गोठालाले खेल्ने गोठा जस्तै बनाइदिइसकेँ मैले। शालिग्रामको महत्वै हराइदिइसकेँ मैले, महत्वै हराइदिइसकेँ मैले, महत्व नै हराइदिइसकेँ मैले। अनि मलाई शिव भोले बाबा आशुतोषले फेरि एउटा सजाय दिए। ओहो, 12 पाती तामाङ पकाएर घर भनेर यसरी खोलेर हेर्दा मेरो सारा कुरो भयो। म यति त निस्किन लागिसकेँ, के तिमीहरूले अब चुप लागेर बसेको? हँ, अब चुप लागेर नबस।
निकै निस्किसकेको थियो नि त।
अब म त यज्ञ गर्न भनेको दिँदै दिन्न, भाँजा हालिदिने। म त ओहो, म त जसले जुवा तास खेल्छ ती रमिन्छु, जहाँ रन्डीबाज छ ती रमिन्छु। तर एउटा राम्रो ठाउँ त चाहियो नि। भन्दा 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 मैले राम्रो ठाउँ पाइनँ। एउटा चाहिँ म सुनमै बसिदिन्छु ल जा, सबको अकालमा ज्यान बनाइदिएको छु मैले। सुनको भाउ त यति भाउ बढ्छ भनेको थिएँ मैले, भनेको थिइनँ मैले। 55 साल साउन 25 गते भनेको थिएँ मैले यो अङ्गमा आएर।
यो भन्नुभएको थियो।
हो, ठिक्क पर खुचिङ खुचिङ अब लाउ लाउ सुनको तिलहरी, लाउ लाउ सुनको हार, लाउ लाउ सुनको सिक्री, ज्यान जान्छ नमान नफिक्री, लाउ लाउ अब सुनको चुर्रा, ख्याल ख्याल नगर म कलि देउताको कुरा। अब हाँसेर खोइ परे दाँत देखाएर या मलाई मक्ख बनाउला भन्ठाने होला। अह अह अह, मान्छेहरू त एउटा दुईटा बिम्जेर रातको 12 बजे हेर्दा त सबै सिद्धिसकेको हुन्छ, आत्तिएर तर्सेर त्यही एउटा दुईटा बाँचे पनि खै हुन्छ हुन्छ। चडक्क ढाका टोपी ढल्काएर यसो जुङ्गा सुङ्गा माथितिर यसो फर्काएर यस्तो झड्के एकदम ठेट्टो बनाइदिन्छु म त 100 वर्षको बुढो मान्छेलाई, बुझ्यौ?
हामीले देख्दा यति यति थियो, अहिले यति यति निस्किसकेको छ बिरुपाक्ष। कहाँनिर? आर्यघाटमा। यता छ मुनाले त्यसदेखि मुनि त्यो महालक्ष्मीको यतापट्टि।
हँ? नारीहरूलाई त म त नगेर भुतुङ्ग हिँड्ने बनाइदिइसकेँ मैले त।
पोर्चुगलबाट हो, पोर्चुगलबाट हो है।
ल जा, मेरै काम त हो नि, मैले हो, मै हो, म बिरुपाक्ष आएर बोल्दैछु यो अङ्गमा।
अहिले कलि देउता आइरहनु भएको छ बिरुपाक्ष।
बिरुपाक्ष मैले पहिला बोल्दाखेरि कति क्षति भयो, अब के होला?
म यो अङ्गमा आउँदै आउँदैन भनेर गएको थिएँ।
सुनिरहनु लागेको छ।
हो कस्तो तिमीहरूले यस्तो सिंहासनमा राखे होला है, म त बस्दैन यो सिंहासनमा है, म त कलि लज्जा, म बिरुपाक्ष हो क्या, म बिरुपाक्ष। ओहो, म त जाँड रक्सी घ्याम्पा कहाँ छ भनेर बस्ने क्या कस्तो हुनु पर्यो?
यसो गर्नुहुन्छ त? जाँड रक्सी खानुहुन्छ त?
बेला बेलामा त यता फट्टा काम गर्छेस् बुढी मान्छे भएर। म त विपरीत गरिदिन्छु, सबैको मन बिगारिदिन्छु, झुटो बोल्ने बनाइदिन्छु, चोर्न मन लाग्ने बनाइदिन्छु म त।
त्यस्तो बिगार्नु, त्यस्तो गर्नुहुन्छ त?
हो मेरो कामै त्यही हो त, के गर्ने त, मेरो कामै त्यही हो। तास खेल्न मन लाग्ने बनाइदिन्छु,
ओहो,
मदिरा खाएर खुट्टै नटेक्ने बनाइदिन्छु म।
हुँदैन, त्यस्तो बनाउनु हुँदैन प्रभु।
आफ्नो आफ्नो काम आफूले गर्ने हो, कसले गरिदिन्छ मैले गर्ने काम? बाहुनलाई त डाउन बनाइदिन्छु म त, टोपी खौरेर लुता राँगाको मोमो त खान सुट्ट यसो त्यहाँ छिर्ने बनाइदिन्छु ठुला ठुला होटेलमा। मै कलि देउता काम त हो नि, मै कलिले हो। कसो गरौँ नि कसो गरौँ नि, पहिल्यै पछि भेट्छु तरुनी।
बाफ्रे भन्नै नपालेको छ। लाज मर्दो।
हजुरबाउ भएकाहरू त्यसै त भनेर हिँड्छन् नि, मैले बनाइदिए हो, मैले नै हो, म बिरुपाक्ष हो।
अहिले बिहे गर्न थाल्यो भने त्यसै भन्छ।
मलाई डुङ डुङ गनाउने बागमतीको एउटा पानी दिनलाई गाह्रो मान्छन्, अनि मैले के गर्ने त, गर्न परेन। सबै यता फर्केनी उता फर्केनी यता उता, त्यो यतिजना मान्छे मारो यति कमाइ हुन्छ, तर म आधी फ्याक्क बाँडेर खाउँ है, त्यो पनि मैले गरेँ।
अरे राम राम,
अनि ल ओहो
बाहनै पर्ने रहेछ कलिलाई त।
हजुरआमा बनाउँदा बनिसकेहरू पनि एउटी पार्लर प्याउटी पार्लर गएर चिटिक्क परेर आएपछि घरका बुढो त राम्रै नदेखिने बनाइदिन्छु, अरू अरू बुढो राम्रो देखिने बनाइदिन्छु।
अरे राम राम,
त्यस्तो
ल कल्की भगवान् आज
त्यसो गर्नु भयो नि कलि।
कलि कलि मलाई किन यो अङ्गमा आउने बाध्यता बनाएको त, मलाई किन यो अङ्गमा आउने बाध्यता बनाएको त?
कलि पनि देखियो आज। कल्की भगवान्को त।
मैले यसलाई 80 साल श्रावण 9 गते नतिजा देखाएको थिएँ, मैले देखाएको थिएँ मेरो मन्दिरमा।
पछाडि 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 पछाडि।
मेरो मन्दिरमा हेर ठुलो चमत्कार देखाइदिएँ मैले, ठुलो चमत्कार देखाइदिएँ।
यो कलियुग आफ्नै
यी पत्रकारहरू त सबै अलपत्रकारहरू हुन्, त्यति बेला पत्रकार खोज्दै हिँडे, अब पत्रकारले खोज्दै आउनुपर्छ।
विरूपाक्ष नै कलियुग चैतमा पैसा
अब म बिरुपाक्षको मन्दिरमा आएर यसो हेर्ने, पत्रकारहरू आएर हेर्ने, डाक्टरहरू आएर हेर्ने, इन्जिनियरहरू आएर हेर्ने, अनि त्यसपछि गएर सिएपी आएर हेर्ने, राष्ट्रपतिहरू अनि प्रधानमन्त्रीहरू। प्रधानमन्त्री होइन के, प्रधानमन्त्री कस्तो हुनु पर्थ्यो, तर प्रधानमन्त्री कस्तो बनाइदिएको छ थाहा छ मैले? सबै मै हो के, भित्र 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 सुलसुले जस्तो बनेर यो सबै मिलाउने मै हो भने मै हो। के गर्नु अब चाहिँ, के गर्ने होला? यज्ञ आदि किन गरेर मर्यो होला मान्छेहरूले, नगर्दै पनि हुन्थ्यो नि। तर यस ठाउँ ठाउँमा गरेका यज्ञ यज्ञादि पाठ पूजा त सबै कस्तो बनाइदिएको छ थाहा छ? नुहाउन मन नलाग्ने, आ लुगा फेरि हुन्छ भनी बनाइदिएको छ। छ्या, अरे खत्तम खत्तम। पहिला त अझ बाहुनको चोखो छ भनेर दुईजना दुई जिल्लाका बाहुनलाई राखेर ल तिमीहरू आफै भात पकाएर खाऊ भनेर अराउने, एउटाले चाहिँ नुहाई धुवाई गरेर चुलो पोतेर भाँडा सफा गरेर पकाउने, एउटाले चाहिँ न नुहाउनु छ न मुख धुनु छ, त्यसै भएर भात बसालेछ। त्यही भएर ऐसी जैसी भैँसी उपाध्याय उपाध्याय भने त्यही भएर हो।
ए एउटै
थाहा पाइनस्?
थाहा थिएन नि।
बुद्धि छैन,
अहिले पनि कति ठाउँमा यज्ञहरू भइरहेछ नि, कस्तो छ त?
निष्ठै छैन, त्यो सबै मैले गरिदिएँ। निष्ठा तिनवटा कुरा हुनुपर्छ।
यस्तो
चुप्ला
साउन मासमा भाउजू आउँछन् त।
ल
चुप्ला, तँलाई फेरि म त अहिले 16 वर्ष बनाइदिन्छु नि, विचार गर। मलाई नजिस्काए, धेरै मलाई जिस्काउने होइन। घर घरमा ओहो घरको बुढी राम्रो नलाग्ने, अर्काको बुढी मन पर्ने बनाइदिएको छ मैले।
अरे राम राम,
मैले त के बनाइदिएको छु?
म कलि बिरुपाक्ष हो, म बिरुपाक्ष, हे तेरी, मलाई देवी देवता मनै पर्दैन भनेको मनै पर्दैन।
म त फेरि
म अहिले बिरुपाक्ष आएको क्या पाप बोक्ने, कति पाप गरे मान्छेले, कति पाप गरे, कति मान्छे रेट्या, कति मान्छे काट्या। ओहो, भगवानको त पाठ पूजा जप ध्यान यज्ञ तपस्या ध्यान यो केही गर्न मन नलाग्ने बनाउने काम हो क्या मेरो चाहिँ। त्यही भएर त पनि कहिलेकाहीँ त होस् होस् भन्ने गरेर दिएछ मैले त। फोहोरी सुँगुर
आफू बस्तिने गरी त्यसो के गर्ने त?
कहाँ गर्नु, तेरो आयु लामो छ। म बिरुपाक्ष, म बिरुपाक्ष।
मेरो शक्ति त हेर, मेरो यो भूमिमा मैले मलाई हेर कुल देउता हेर नमान दाहा हेर मैले पनि हेर मेरो यो भूमिमा हेर हेर मनुष्यलाई मैले हेर कस्तो कस्तो बनाइदिएका है छु।
देवी देवताको नामै लिन मन नलाग्ने बनाइदिएछ क्या मैले। अब अब चार भागमा तीन भाग मान्छे सकेर एक भाग रहन महादुर्लभ छ। यो देवताहरू यो अङ्गमा आएर 2121 जना बाहुन राखेर यज्ञ गर, यज्ञ गर भने हुन्छ।
ए
मलाई कस्तो रिस उठ्छ नि, म बिरुपाक्ष क्या, बिरुपाक्ष कलि देवता।
ल
बागमतीको एक अङ्गली जल कसैले चढाउँदैन, पापै पाप बोकेर कति मुख सुकिरा हुन्छ।
त्यसो पाप गरेर कसले चढाउँछ त?
ओहो, सित्तैमा त काम गर्न सक्छस्? खाजा खानुपर्छ तँलाई टन्न लाग।
पर्छ त।
मैले केही खान पाएको छैन, न राजाले दिन्छ, न मन्त्री भनाउँदाले दिन्छ, न राष्ट्रपतिले दिन्छ।
पाप गर्नेलाई कसले दिन्छ त?
त्यसैले मैले त घुसपेटको राज्य चलाउने बनाइदिएको छु। म कलि, मै बिरुपाक्षले हो भने म यस्तो सत्य नारीको अङ्गमा आउन पाएँ पाउन चाहिँ, तर के हो देवताहरूले उहाँ त्रिशूल यता कता के उब्जाइरहेको छ ल।
हो नि।
अनि म बिरुपाक्ष देखाएको छैन, यति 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 तालु तालु निस्किएको थियो।
बिरुपाक्ष
अहिले त यति चडक्क म यसरी झिल्के भएर बसेको छु नि।
अहिले यति अरू भएन अरे नि।
झिल्के त के हुनु नि, कत्रो पाप बोक्नु पर्यो आफूलाई यहाँ, कत्रो पाप बोक्नु पर्यो। आमासँग मैले सम्पर्क पुगेँ, यहाँ देखिनँ नि।
पापले पाप बोक्नु पर्छ त।
अहिले मैले कति भोग्नु पर्यो, मैले जस्तै भोग्नु पर्छ अब मनुष्यहरूलाई। हे मनुष्य हो, धर्म गर त म भन्दै भन्दिनँ, भन्दै भन्दिनँ। घन्ट शङ्ख नबजाउनु, एगे एगे आदि नगर्नु, सधैँ अकालमा मान्छे मार्नु, अनि एउटी पार्लर ब्याउटी पार्लर गएर गएर यस्ता भ्यागु तिनीहरू 16 वर्षे तरुनी बन्नु।
आफूले पाप गर भनेको छ, अनि किन आएर भन्नु?
अनि घरको बुढालाई चाहिँ म यहाँ मन्दिरतिर छु बुढा, कति गरेर आएको भन्ने झर्किनी बनाइदिन्छु, भन्दा अर्कै बुढो भेट्न जाने बनाइदिन्छु। अनि कोही कोही बुढाहरू चाहिँ ए कति गरेर आएको तिमी प्यारी नकर नकर, म बाहिर छु यसो कामले भने हुन्छ, अर्को तरुनीको कहाँ भनी बनाइदिन्छु, कुम ठोकेर हिँडे हुन्छन्। अनि त्यसपछि नाङ्गो नाच हेर्न जाने मन लाग्ने बनाइदिन्छु, झगडा बनाइदिन्छु। अहिले द्वन्द्व छ, मलाई त कसैले चिनेकै छैन। म दुई आमा छोराको हेर त कत्रो पापले गर्दाखेरि मेरो आमाले मलाई खोज्न आए, म बाउ खोज्न गएको, तर के गर्नु, कारणवश त्यस्तो पापको भमरमा म परिहालेँ। फेरि भोले बाबा भोलेनाथले पनि सजाय दिए मलाई। कस्तो गाह्रो हुँदो रहेछ पापको सजाय भोग्नलाई, कति गाह्रो, कति गाह्रो। ओहो हे मनुष्य हो, अति गाह्रो हुन्छ नि पाप भोग्न त। ओहो लौ न लौ न, यत्रो पृथ्वीमा गरे मान्छेको पाप सबै मैले बोक्नु परेको छ। घर घरमा 4 जनाको लास निस्किन्छ भनेको थिइनँ मैले पहिला।
भनेको थियो, भनेको थियो।
मैले एउटै घरबाट 4 जनाको लास निस्किन्छ, 5 जनाको लास निस्किन्छ।
सबैजनाले सर्बत लाउन चढाइदिउँला।
सुन्न नहुने कुरो सुन्न पर्छ, देख्न नहुने कुरो देख्न पर्छ, खान नपर्ने कुराहरू खान पर्छ भने होइन।
हो हो।
अब त मान्छेको मासु आफैले खाने दिन ल्याइदिन्छु मैले, पख हेर्दै जाऊ न। अहिले मिठो नमिठो पड्काएर खाने।
खाँदैन मान्छे मासु त खाइन भन्छ।
यो यत्र मान्छे चुप लाएर बसेको छ, यो तनौरी बुढी किन जान्न कि म बिरुपाक्षेसँग? अहिले 16 वर्ष बनाइदिन्छु अनि थाहा पाउस्। होस पुऱ्याएर बोल मसँग, होस पुऱ्याएर बोल्ने फेरि म त बिरुपाक्ष आएको। हेर बिरुपाक्ष, म बिरुपाक्ष हुँ।
सर्बत खान दिउँला प्रभु हजुरलाई,
तँलाई पनि त गाह्रोको चाउरी हराएर तर चिटिक्क पर्ने बनाइदिउँला, बुझिस् त? ध्यान दिएर बस है एकदम।
सर्बत खान दिउँला नि हजुर, ऱ्यापको बदला सर्बत
मलाई खै के खान दिन्छौ तिमीहरूले? केही छैन, मलाई केही ल्याउँदैनन्।
मन्त्रीले ल्याउँदैन, बाङ्गो आँखाले हेर्दैन आएको बेलामा, राष्ट्रपति बाङ्गो आँखाले हेर्दैन, त्यो बागमती किनारको भर्याङहरू लिएर मेरो मन यसो थानमा हेर्दैन, अनि राष्ट्रपतिले नि हेर्दैन, अनि राष्ट्रपतिले नि हेर्दैन, अनि
ल्याउनु।
हजुर
प्रधानमन्त्री भन्नु नि हेर्दैन। ल हेर, त्यही भएर
एकछिन ल म
अब युवाहरूले राज्य चलाउने मौका आउन सक्छ।
बाहिर जाउँ, बाहिर
अब आउन सक्छ। म पनि युवै हुँ, म त युवा चडक्क परेको ठिटो छु नि त। यो अवस्था छ, एकदम जवानले घेरेको छ। जवानले हेर्दाखेरि अलि हानि नोक्सानी पनि हुँदो रहेछ। जवानीलाई रोक्नुपर्छ, जवानीलाई थेक्नु पर्दो रहेछ, मैसलाई इन्द्रियहरूलाई रोक्नु पर्ने रहेछ। यो तिमीहरूले ध्रुव सत्य यो कुरालाई चिन्तन गर, मनन गर। म बिरुपाक्ष हुँ, म बिरुपाक्ष हुँ। सबले गरेको पाप बोक्न परिरहेछ मैले। ओहो, कति धेरै पाप गर्यो भने, ओहो, राज परिवार पनि सखा पारे। ल हेर त, पहिल्यै भन्ने होइन मैले, यो कति दोषी बनाएको, कति दोषी बनाएको। तिम्रो त्यो राजाको छोरोले होइन, त्यो दोषीको पात्र बनेको छ। त्यो शरीर छुटेर गयो र पनि उसको आत्माले सुख पाएको छैन। सबले मारे त्यसैले भन्छन्, त्यसैले भन्छन्, तर होइन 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 भनेपछि होइन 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 होइन। ल के गर्छौ, ल के गर्छौ?
यस्तो मराइ।
म बागमतीको तिरमा चढी बसेको छु। बिरुपाक्ष आएर बोले, म अरू बोले हो बिरुपाक्ष कलि देउता देखि छैनस्?
शिल्पा सरकारले मान्छेलाई आएर नि त, मान्छेलाई आएर मारेर नि त,
अनि कुकुरलाई पनि मार्छ नि, कुकुरले पनि मान्छे मार्छ नि, मान्छेले मात्रै मार्छ?
चुप लाग्नु, चुप लाग्नु।
कस्ता कस्ता कुकुर छन्, खै त, खै न कुकुरले काम गर्यो न सुँगुरले काम गर्यो, त्यस्तो खै काम गर्यो गर्यो?
गरेन।
न तिम्रो सेसी क्यामेरा, न घिउ क्यामेरा,
मनुष्यले भन्ने बेलामा हेर,
न जुस क्यामेरा, न
त्यही त।
मनुष्यले त मलाई दोष लाग्यो, मनुष्यले त मलाई दोष लागेको छ।
घुस क्यामेरा, केही पनि काम गरेन।
हेर, मनुष्यले त मलाई दोष लागेको छ। हेर, मनुष्यले मलाई दोष लागेको छ। मेरो हेर, मेरो मूर्ति हेर, हेरी भनी हेर हेर दोष लगाई छ।
यस्तो नबोला मैले यो ल यस्तो यस्तो बोलेपछि अनि भक्तहरूले तिमीलाई चित्त बुझ्छ?
हेर,
बुझ्दैन।
हेर हेर
म यस्तो पाप बोक्ने देउताले त यति हो, धर्म मलाई मन पर्दैन, त्यति हो।
हेर हेर,
यथार्थ बोल्दैछु मैले, यथार्थ बोलेको छु मैले, यथार्थ सत्य नै बोल्दैछु म। हो, मलाई जुवातास जहाँ छ, जहाँ रन्डीबाजी छ, जहाँ झगडा छ, त्यहाँ हुन्छु म, त्यहाँ रमाउँछु म।
अन्त्यमा अन्त्यम भइसक्यो।
म बिरुपाक्ष हुँ।
हो हजुर,
मलाई अर्को शनिबार मलाई टन्न खुवाउने सबैले।
हस् हस्।
के को हस हस, त्यसै हस हस हुन्छ? तिमीहरू चाहिँ पाट्यम खाने, साराले गरेको पाप बोक्नु परिरहेछ।
के खुवाउने ल भन्नु, के खुवाउने हामीले तयार पार्छौँ नि त।
मैले
हजुर,
त्यही पाप बोकेर हो
म अब के खाने भने मैले खाने कुरो बताएँ भने कसले खुवाउन सक्दैन मलाई।
होइन, सक्ने कुरा खुवाउने, सक्ने कुरा खुवाउँछ। हजुर
अब राजाको नातिले राज्य चलाउँछ, सबै देवताहरू सबै मान्छेहरू बोल्न डराउने। म त यसै पाप गर्ने पापी देउता, उसै पापी देउता। म त बिरुपाक्ष, बिरुपाक्ष। मेरो मुहार सबै विरूप भएको हुनाले मेरो नाम बिरुपाक्ष।
हजुर,
म नराम्रो भए नि अरूलाई राम्रो चडक्क बनाइदिने हो के कलीमा।
ए
गालाको चौरी साउरी हट्ने, आँखी बाउ लुस्ने गिद्धले लुच्या जस्तो उमाले पानी खने आयो नि हुन्छ नि कलीको नारीहरूले।
हजुर,
छि छ्या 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 छ्या, घाँड कटुलाएर हिँड्ने बनाइदिएको छ मैले। मैले हो नि, हुन त मैले नै हो।
त्यसो गरेर नहुने।
नाङ्गै र भुतुङ्गै अङ्ग यस्तो हल्लाएर छ्या मिठो खानुपर्ने, चिल्लो कार चढ्नुपर्ने, नाङ्गो शरीर हल्लाएर कति नै ठुलो भई सबले राम्रो भन्यो भन्छन्। छ्या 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 त मैले बनाइदिएको, मैले बनाइदिएको क्या। नारीहरू कलीमा नाङ्गै निर्वस्त्र हिँड्छन्, नहेर्नु भनेको छ नि शास्त्रमा भन्छ नि तिम्रा भागवत भन्ने बाहुन भन्नेहरूले।
हजुर, मोबाइल छ। हजुर,
छ्या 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 छ्या,
खिचेको भिडियो
ए होइन, ठिकै छ।
बाहुन चाहिँ के गतिलो छन् र?
यो भरे उठाएको।
तर पर्छ हो, बाहुनलाई पनि पूजा गर्नुपर्छ। म त बाहुनको पूजा भए पनि देख्न सक्दिनँ, गाईको पूजा पनि देख्न सक्दिनँ।
मेरो स्थानमा
म कलि
ए त्यो भएन भएन
पर्दा लगाउने को?
बिरुपाक्ष, म
भएन, यहाँ भएन।
मेरो
बिरुपाक्ष, म बिरुपाक्ष, बिरुपाक्ष, म बिरुपाक्ष, म बिरुपाक्ष, म बिरुपाक्ष, म बिरुपाक्ष, म बिरुपाक्ष।
स्थानमा पर्दा लाउने को? मेरो स्थानमा पर्दा लाउने को?
त्यो राज परिवारको आत्मा छु, तरेको छैन।
क्या पुरपुरा हात लाएर बसेको?
त्यो वास्तविक कथाहरू नै मैले पढिसकेको छु।
अनि यहाँ माताले गर्दै अहिले त सिमलमा त्यत्रो भागवत लगाइदिनु भयो, अनि उता कता उसमा गएर गरिदिनु भयो, अझ पनि
मेरो बच्चीलाई यसलाई पो सपनामा आएर रुन छोडे त। अनि कति शान्ति त भएको छ त।
गरिदिनु भयो त, गरिदिनु भयो नि त।
छ
अनि भएको भएर त नाति एउटा त बचाइरहेछ नि देउताहरूले।
हो
तर म बिरुपाक्ष है, म त पापी देउता हो नि त। कलि क्या, कलि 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 भनेर चिन्नु है मलाई।
हस्। के खा के
हस् मान्छे हेर न, आएको बेला एक अञ्जली जल चढाउनु कसैले जान्दैन।
अहिले दिउँ त प्रभु।
डुङ डुङ गनाउने त्यो बागमतीको जल चढाउन पनि कन्जुस गर्ने। यस्ताहरूले के गर्छन्? केही गर्दैनन्।
म अहिले चढाउँछु प्रभु।
यस्तो बस मोटर पल्टे यी आत्माहरू कति छरपटिरहेछ। ल हेर त, अझ कति छ कति
जल
के
सुस्केर छुटेर खत्तम दत्त दत्त।
प्रभु, जल
मैले तिन पाइला सारेपछि सारा गोविन्दाय नमः
ऊ गरेर लिएर
नैवेद्यहरू पनि छैन है, नैवेद्यहरू पनि छैन कि
नहुनको लागि म त उपाय दिँदै दिन्न। लज्जा भाँड, मलाई यहाँ पापले थिचेर मर्नु नि बाध्य भइरहेछ। यहाँ
पाप गरेपछि थिचिहाल्छ नि।
गरी त अब नजानेर गरे नि। अहिले कलीमा मान्छेहरूले जानी जानी गर्ने मैले बनाइदिए हो नि त, त्यही भएर
प्रभु जल, प्रभु जल।
कलिलो जल भएन।
भाँडो पनि सुक्यो होला।
मेरो कामै त्यही हो।
ए
ए
भाँडा हस्, अरू नि ल्याउँ प्रभु।
कस्तो नमिठो ल्याएको।
अब हाम्रो यहाँ उम्रेको जलै यही हो।
उहाँलाई त अब कलिलाई त अर्को अर्को जल चाहिन्थ्यो।
म पाप बोक्ने देउता भनेर हेपेको मलाई तिमीहरूले।
हाम्रोमा छैन, हाम्रोमा छैन, बोतल बोतलमा पाइन्थ्यो, हामीलाई छैन।
बोतल बोतल छैन यहाँ।
मिठो मग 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 बास्ना आउने मसला हालेर सर्बत खुवाउनु पर्छ मलाई। सारा पाप बोक्दा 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 कस्तो भइरहेछ, कति गाह्रो,
शालिग्रामको
अब हजुरलाई
कति कष्ट भएको, कति पाप गरेको मान्छे।
प्रभु यो त शालिग्रामको जल हो नि त। ल है
म त खान्न खान्न खान्न, शालिग्रामको जल नदेऊ। होइन नि, होइन होइन, अझ हाँस्दैस्,
होइन, उहाँलाई
अझ हाँस्दैस्।
ऐना झुकेर आउनु
कलिलाई कलिलाई खुवाउनु त अब हामी
रुबिता
म कलि हुँ, कलि। पशुपति मन्दिर आउँछस् मेरो यसो तल बागमतीमा यसो बाघ आँखा लाउन आउँदिनस्।
माथि गिलबाट हेर्छु नि,
गिरबाट हेरेर हुन्छ, छर्लङ्ग मेरो मुहार हेर्नुपर्छ।
तल तल जान त डर लाग्छ,
कपाल चटक्क यसरी यस्तो पारेको छु क्या, अलिकति यस्तो खसालेको छ, अलिकति राम्रो भएको म पनि बुझिस्,
हो
डर लाग्छ तल जानलाई।
यस्तो पारेको छु। अनि यति यति छ कि कपाल, तरुनी पछि लागोस् भनेर म जस्तै बन भने सिकाएको मैले पनि सिकाउँछ त।
त्यहाँ मुना ओर्ल्यो भने कपडा खाइदियो भने के गर्नु?
ओहो ओहो ओहो, अब यो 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 माताले त सतयुगै ल्याउँछ कि क्या हो? भएभरको देउता आउँदो रहेछ यो जिउमा। के गर्नु, म त बस्नै नसक्ने भए जाउँ कि क्या हो?
जाऊ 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 जाऊ,
म त जान्छु, बस्दिनँ।
जल ल अलिकति अलिकति जल प्रभु।
गए हुन्छ।
हो साली राम्रो जल खान म, हो खान म बिरुपाक्ष हो भने म पापै पाप बोक्ने, मेरी आफ्नै आमा नचिनेर हेर त।
म अर्कै
अनि शालिग्रामको जल खाए पो अनि मुक्ति मिल्छ त।
ओहो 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 ओहो,
कति पाप गर्नुहुन्छ
मुक्ति मिल्यो भने त्यो रुमाली देख्नै पाउन्न त उनी।
अब गए हुन्छ, यहाँ मान्छेलाई ढिलो भइसक्यो।
हुनु पनि हो पनि, अहिले त
ल पानी पो पर्यो है।
म बिरुपाक्ष हो, पापी
कति साह्रै भइसक्यो त।
बाबु खाइदियो भन्नु न।
पापी देउता। म कलि हो, कलि कलि हो।
यता ले बाबु, विष्णु
धर्म नगर, दान नगर, पुण्य नगर, मन्दिर नबनाऊ, मन्दिर फोर, घर फुटाऊ, घर
ए थोरै माथि मकै सुकाउन हालेको थियो।
पानी पो छुट्यायो त।
चोर, गाँजा खाऊ, चुरोट खाऊ, है है है। म त यो पो सिकाइदिन्छु त। म त कसरी आउन पाएँ छलेर आइदिएँ।
ल यो
त्यस्तो सिकाउनु हुँदैन।
भोले बाबा त आशुतोष, आशुतोष हो।
हिँड्या उड्या सब पचाएर हाल्नु है।
शिव भोले बाबा पशुपतिनाथले मलाई पठाएको यो अङ्गमा।
मकै हालेको थियो नाङ्लो मजाले सुकाएँ।
अनि म नआउनु? म नआउनु? हामी यो पृथ्वीमा कति छौँ? धर्माती मात्रै पनि छैन, पापी मात्रै पनि छैन, काला मात्रै छैन, गोरा मात्रै छैन, सबै मिसाएर बनाएको छैन भोले बाबाले?
धर्मादी यहाँ विष्णु बनाउनु पर्यो नि त।
तँलाई एउटा गाउँको रोटी पकाउनु कति गाह्रो छ। हेर मेरो भोले बाबालाई सृष्टि गर्न कति कति गाह्रो छ। तँलाई अझ क्याट्ट भुसुन मार्छ अझ भोले बाबाको सृष्टि होइन, यसो हा गर्न सक्दिनँ।
बुढी मान्छेलाई के थाहा
त्यो भौताडै विष्णु बनाउनु पर्यो।
मेरो मान्छे
अनि
काम गर्ने हो, पकाउनु फेर्ने हो, हेर्ने हो।
लौ दिनभरि
मलाई
खाएर जाँड गर्नु
नगरपालिकाले बन्द गरिसकेको छ अब त।
हो र?
ठेका गर्नु,
छैन र। हाम्रो पहाडमा 3 वर्ष बन्द भएको थियो, कस्तो आनन्द थियो।
देखावटी मात्र बन्द हुने हो, हुँदैन।
सबै ठुलो गरेर मनपर्छ।
बन्द भयो भने झन् बढी हुन्छ।
झन् बढी हुन्छ। खाएर सिधै हुन्छ र।
झन् बढी।
हो, खोकी लाग्छ, बास्ना आउँछ, बास्ना।
त्यहाँ मनुष्यलाई यस्तो गर्दा म आफैलाई गरायो। एउटा घाँस जलायो भने कसको बनाएर जलाउनु पर्छ क्या? जहाँ मेरो बोली कसैले बोल्दा छिटो बनिन्छ हिँडिन्छ
कति मुसार्नु होला त।
बनिन्छ हिँड्ने हो।
ल जति चटक्क पारेर हिँड्यो नि हिँड्नु।
ल बस्दिनँ यो देउतै देउता माथि
हस् हस्
हुन्छ, गयो हुन्छ,
सबै देउतै देउता
हस् हस्।
अब गयो हुन्छ।
राजनीतिक सबै राजनीतिक
हजुर झिके।
मकै
तिमीहरूको जस्तो जान्दिनँ म त यथार्थ भन्छु, घरमा मन पर्दैन।
हजुर
छैन छैन, अब गयो हुन्छ।
ल
अहिले पनि
ल
हजुर बसिरहनुपर्छ आज यहाँ हामी भिडियो बनाउनुला।
कहाँ बसिरहनु? यहाँ यत्रो 84मा बागमती नानीलाई ठिक पारेको छ।
कलि बनेर राज गर्न नि तँलाई
हजुर हस्। सबैको घर घरमा मोर्चा छ अहिले। यो मोर्चा भएपछि कुल बिग्रिने, पितृ बिग्रिने, अनि सबै सबै तनाव गराइदिएकै मै कलिले हो कि।
मर्चा भने के हो प्रभु?
सबै काम गर्नुपर्छ त, त्यस्तो बनाउनु हुन्छ र?
मोर्चा के मोर्चा,
जाँड बनाउने के मर्चा, काठमाडौँ मर्चा
मोर्चा
मर्छ भने
त्यसो रोटी
मोर्चा भोले बाबाको भस्म जस्तो, भोले बाबाको भस्म कुल्चेर हिँड्छन्, मोर्चा चाहिँ जतनले राख्ने बनाइदिएको छ क्या मैले।
त्यो मर्छ त त्यही झारपात त रहेछ नि रुख।
औषधि हुन्छ अरे त्यहाँ एउटा, के हो के हो, जो पनि मर्चा नि बनाउनु हुँदैन अरे। कस्तो अचम्म पो छ अरे त त्यो पनि।
तिमीले पनि चिप्टेका दुई चुल्ठी बाटेको, मैले पनि छरी दारी चटक्कै काटेको, दारी काटेर ठिटो बनेर म
ल ए
अब छिटो बनाएर कसलाई लिएर जाने हो त अब?
बिरुपाक्षे।
छैन।
लान यता खुम्रीहरूलाई मलाई
हामी जान नि जाएनौँ।
खुम्री डुङ्ग्री जनी पछि लाग्छ। म बिरुपाक्षेको उसले गर्दाखेरि अहिले त्यस्तै त गरिदिएको छ नि मैले।
ल लाएन, लाएन, जाएन, जाएन।
ऊ अस्ति तिनजना नाता नातिन छोडेर आएको नि, म त कता लगेर लुकाउँछ भनी पनि बनाइदिएँ मैले।
अरे राम,
हो नि, ठाउँ ठाउँमा कस्तो छ।
त्यस्तो बनाइदिन्छु मैले, होस पुऱ्याएर भन्छु।
म त गाह्रो चर्किनु।
शनिबार के चढाउने भन्दै हुनुहुन्थ्यो प्रभु?
के चढाउनु अब
जल चढाउने बागमती
हजुर हो, त्यो त चढाउँदैनन्
म बागमतीको जल खान्न, डुङ डुङ गनाउने। ए मान्छेलाई चाहिँ राम्रो चाहिने रे, मिठो खान पर्ने रे। यो भोले बाबाको सृष्टिमा बनेका चिजहरू हामीलाई पनि आसेपासे सबैलाई खुसी बनाउनु पर्छ। आफै लाऊ, आफै खाऊ, आफै मौज मस्ती गरौँ। बनाइदिए त मैले नै हो। ल ठिकै छ, बरु म भोकै बसाउला। ल ठिक छ।
उनीहरू अरबपति भएर बसिरहन्।
मेरो यो भूमिमा छोडिदिनु
अब छैन धेरै समय, धेरै समय छैन।
हजुर
यो भूमिमा मैले छोडिदिनु तँलाई हेर, हेर
म बिरुपाक्षले समय उठाइसकेँ अब।
ए हस् हस्।
मैले मेरो भूमिमा हेर, मैले छोडिदिनु तँलाई हेर, तँलाई छोडिदिएकी हुँ म, हेर मैले मेरो यो भूमिमा तैँले नै राज गर भनी छोडिदिएको हुँ। हेर तिमी कलि बनी बसेछौ, मैले छोडिदिएको।
होइन होइन, आशुतोष भोले बाबा भोलेनाथले हो। बाह्रपाथी तना पकाएर पाप नाश हुन्छ भनेर मलाई यस्तो ढकनी खोलेको त सबै मेरो हो। बिरु भाइ, म बिरु भाइ, बिरु भाइ
त्यो सबै खाएको अनि 12 पाखे।
हो, बिरु भाइ,
बाफले थुतुनै जलो रे कि
म बिरु भाइ,
सबै त्यो तातो बाफले थुतुनै सबै जलो रे।
सबै खत्तम भयो नि।
ए ए 12 पाखे।
बिरु भाइमा म बिरु भाइ, नामै बिरुपाक्ष, त्यति पनि थाहा छैन।
हजुर, त्यही
यो अङ्गमा त्यसै आएको छु म।
थाहा नै छैन।
हामीलाई केही थाहा छैन।
मेरो बुढो हरायो भनेर घर घरमा बुढी रुनी बनाइदिएछ, बुढो अर्कासँग कुम ठोसेर हिँड्ने बनाइदिएछ।
हो।
अनि मेरो बुढी हराइ भनेर अनि विदेशतिर बुढो रुनी बनाइदिएछ, बुढी अर्कैसँग गरेर हिँड्ने बनाइदिएछ।
त्यस्तो बदमास मान्छे।
म कलि क्या बिरुपाक्ष, बिरुपाक्ष, म बिरुपाक्ष हुँ, म बिरुपाक्ष। जसलाई नि खाना दिनुपर्छ, मैले केही खान पाएको छैन, मैले केही खानै पाएको छैन, मैले केही खानै पाएको छैन, पाएकै छैन।
अब हामी के चढाउँछ अब?
52 साल, 52 साल जेठ 3 गते, 52 साल असार 3 गते मैले एउटा ठुलो सपनामा सङ्केत दिएको थिएँ। तर हेर, न राष्ट्रपति न खाष्ट्रपति, मलाई त त्यो गनाउने बागमतीको एक औँजाली जल कसैले चढाउँदैन, पाप मात्रै बोकेर बस्नु परेको छ।
त्यो त हजुर हो।
गाई काट्या पाप पनि मैले बोकेको छ, भाइ काट्या पाप पनि मैले बोक्न परेको छ, शालिग्राम फुटाएको पाप पनि मैले बोक्न परेको छ, नाबालक मारेको पनि मैले बोक्न परेको छ, एवं तरुनी मारेको पनि, बलात्कार गरे पनि मैले बोक्न परेको छ। ओहो, सबै पाप मैले बोक्न परेको छ। छोराछोरीले बाबामा काटे मैले पाप बोक्न परेको छ, छोराछोरीले बाबामा काटे मैले पाप बोक्न परेको छ।
छ
कति पाप बोकेको छ मैले, छ कि छैन?
छ।